यसकै टिका लाउने।
Red Cross, hello, excuse me, Red Cross team आइदिनु त, रेड क्रसको टिम त्यहाँ माथि ढल्नु भयो छिटो।
ल, हाम्रो बुहारी तिजा हेर्न आउनु भयो, कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? एक्लै आउनु भयो कि नातिनीहरू लिएर आउनु भयो? ए, नानी छ। अनि तिज कस्तो लागिरहेछ आमालाई? रमाइलो लागिरहेछ नि? अनि शिवजीसँग के वरदान माग्नुभयो त, भन्न मिल्छ?
शिवजीसँग प्रणाम भने होइन।
Hey guys, good afternoon, welcome to my new vlog. तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ भदौको 10 गते तिज रहेको रहेछ। फेरि आज फेरि भदौको 10 गते फेरि मेरो happy birthday, happy birthday to me. ल, नेपाली महिलाहरूको महान चाड आज हरितालिका तिज। म चाहिँ राइट now यति बेला न्यु रोडको गेटतिर छु। पछाडि मेरो शालिग देख्न सक्नुहुन्छ। अहिले चाहिँ म अगाडि यो बसन्तपुरतिर जाँदैछु। आजको तिज के कस्तो छ, बसन्तपुरतिरको माहौल अनि काठमाडौँतिर तिजको कार्यक्रमहरू कता कता छ, म सबै कुराहरू भ्लगमा देखाउनेछु। भ्लगलाई एकदम अन्तिमसम्म हेर्नु होला अनि भ्लगलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नु होला, लाइक गर्नु, सेयर गर्नुहोस् धेरैभन्दा धेरै। एकदमै मानिसहरूको एकदमै भिड देख्न सक्छौँ हामी यो बसन्तपुर काठमाडौँको। एक त यो पहिला पनि भिडै हुने ठाउँ, त्यही माथि आज झन् तिज रहेको छ। प्रायः महिला दिदीबहिनीहरू, आमाहरू एकदम सबैजना रातो साडीमा सजिएर आउनुभएको छ। भिडियोलाई एकदम अन्तिमसम्म हेर्नु होला। यति बेला दिउँसोको 2 बजेको छ। माहौल यस्तो छ, प्रायः जसो सबै मोबाइल निकालेर फोटो खिच्ने, टिकटक बनाउने, रिल्सहरू सबै साडीमा। साँच्ची नै हो, नारीलाई साडीमा नै राम्रो सुहाउँछ, हो कि होइन गाइस? यस्तो छ माहौल है बसन्तपुरको चाहिँ। म अघि अलिकति अगाडि बढ्दैछु। यो बसन्तपुरको यो यसलाई चाहिँ चौर भन्छ, तर चौर चाहिँ छैन। अब करिब करिब अब इन्द्र जात्रा पनि अब आउन लागिसकेको छ गाइस। यो सबै यो दरबार, यो हनुमान ढोका दरबार यसको पुरै सेतो रङले टलक्क टल्काएको रहेछ, रङ रूपले सजाएको छ। पानी पर्ला जस्तो छ, घाम अलिअलि लागेको छ, आकाश एकदम कालो भएको छ। बर्खा त सकिया भने कि नसकिया भने क्या, यो भदौरे झरी फेरि एकदम लाग्यो भने डेन्जर भदौरे झरी हान्छ नि फेरि। अगाडि बढ्दैछु म। प्रायः जसो विदेशी पर्यटकहरू पनि टन्नै मात्रामा देखिन्छ यहाँ। यो चाहिँ कुमारी घरबारीको। मैले योभन्दा अगाडि पनि बसन्तपुरको भ्लग्सहरू सबै बनाइसकेको छु, मेरो च्यानलकोमा रहेको छ, सबैजनाले भिजिट गरिदिनु होला। ओहो, मान्छे त एकदमै प्याक छ। सायद यो इन्द्र जात्राको लागि यो डेकोरेट गरेको हुनसक्छ। त्यहाँ बार लगाएको रहेछ। ओहो, यहाँ के कार्यक्रम रहेछ हजुरहरूलाई म देखाउँछु नि त। अह। नाच्नु नि दिदी नाच्नु नाच्नु। कार्यक्रम चाहिँ एकदमै रमाइलो भइरहेको छ। बसन्तपुरको माहौल यति बेला एकदमै तिजले एकदमै तातिएको अवस्था रहेछ। जता जाउँ पुरै रातो साडीमा मात्र देखिन्छ महिला दिदीबहिनीहरू, आमाहरू। रङ लगाउने कार्यक्रम भइरहेको रहेछ इन्द्र जात्राको लागि तयारी। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। प्लेन उड्दैछ, घाम मलिलो मलिलो लागेको छ। यो मन्दिर चाहिँ यो अहिले हालसालै बनाएको यो मन्दिर हो। सबैलाई तिजको धेरै धेरै शुभकामना। देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँलाई म आगामी दिनहरूमा ल्याउने नै छु। अब म अलिकति अगाडि बढेँ यो काल भैरव जाने बाटोतिर। के कस्तो छ त्यतातिरको माहौल तपाईँहरूलाई फेरि पनि देखाउनेछु। एकदमै भिडभाड भएको छ यो ठाउँमा। नेपालको अधिराज्यभरिबाट आउँदै हुनुहुन्छ हाम्रा महिला दिदीबहिनीहरू र यसै गरी केटा मान्छेहरू पनि प्रशस्तै देख्छु मैले। जता हेऱ्यो रातो साडी। ल हेर्नु त गाइस, अह ल यस्तो छ यहाँको माहौल। सबैले कमेन्ट गर्नु होला, कुन कुन ठाउँदेखिबाट हेर्दै हुनुहुन्छ, लाइक गर्नु होला। म यो साइडबाट घुम्नेछु। यता हनुमानको यो मूर्ति छ अगाडि। मेरो यो तिजको यो फर्स्ट टाइम हो बसन्तपुर। जता गए पनि मान्छे मान्छे किरासरी। गीतहरू बजिरहेको छ, कपिराइट लाग्न सक्छ कि भन्ने डर हो। अगाडि हनुमानको यो मूर्ति रहेको छ, सबैले दर्शन गर्नुहोला। हनुमान ढोका दरबार सङ्ग्रहालय यो भित्र एकदमै धेरै मात्रामा म्युजिक बजिरहेको सुनिरहेको छु मैले चाहिँ। भिडियोलाई नकाटिकन रेकर्ड गर्दैछु। काठमाडौँदेखिबाट बाहिरबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूको आजको तिज के कस्तो रह्यो कमेन्ट गर्नुहोला। मन्दिरमा बसेर मजाले कार्यक्रम हेर्दै हुनुहुँदो रहेछ। यता चाहिँ यो साइडमा चाहिँ डिजे पार्टी भन्दा मतलब गीतहरू बजाइरहेको सुनेको थिएँ। अहिले त्यहाँ हामी फेरि जान्छौँ। म यताबाट अगाडि बढिरहेको छु। अगाडि हजुरहरूले देख्न सक्नुहुन्छ काल भैरवको मूर्ति। सबैजनाले दर्शन गरौँ, म पनि दर्शन गर्नेछु। अनि तिज कस्तो लागिरहेछ आमालाई?
तिज रमाइलो लागेको छ, हाम्रो पर्व हो नि त, नारी जातिको पर्व अनि हकै छ हाम्रो रमाउने।
रमाइलो लागिरहेछ नि? पर्व नारी जातिको है। है, को को आउनु भएको?
दिदी बहिनी अब साथीसँगै थुप्रै छौँ आएको, थुप्रै छौँ, भोकै हो, थाहा छैन।
ए सबै थुप्रै छ नि। भनेपछि आज भोकै हो पुरै। पानी धरी खानु भएको छैन होला? खाएन।
अझ पायो भने रमाइलो पनि गर्ने।
अब एकैचोटि बेलुका गएर बुढाको खुट्टाबाट खुट्टा धोएको पानी खाने आज त्यो होइन त।
नाचगान खाने, पानी खाने। अब टिकटबाट हालेका छन् के हो, हामी चाहिँ जोस गोडा पानी खान्छौँ चौबारबाट।
कहाँ कुन ठाउँदेखिबाट आउनुभयो? चौबारबाट आउनुभयो?
हजुर,
ए तपाईँ सबैजना चौबारबाट हो?
चौबारबाट दुईजना हामी ग्रुप छ, अरू गइसक्यो अगाडि।
दुईजना मात्रै हो? ग्रुपहरू के छुटिसक्यो क्या?
होइन, छुट्या छैन, अहिले रमाइलो गर्ने हेर्नुपर्छ।
यो हुलमुला छुटिएला नि फेरि।
हराउन्न, हामी यहीँको हो।
कति बेला आउनुभएको तपाईँहरू? कति टाइम भयो?
हामी आएको 2 घन्टा जति भयो होला।
2 घन्टा जति भयो है।
1 घन्टा लाइन बस्यौँ, दर्शन भयो।
अँ अँ
अब यो दर्शक सबैको दर्शन गर्ने हो, रमाइलो पायो भने हेर्ने हो, त्यही हो रमाइलो भने।
अँ हजुर हजुर। अनि शिवजीसँग के वरदान माग्नुभयो त, भन्न मिल्छ?
शिवजीसँग प्रणाम भन्यौँ होइन, दुःख नहोस्, रोग नलागोस्, मागे यति हो, अरू के पाइन्छ र?
हजुर हजुर हजुर। ए के पाइन्छ? होइन, एकदम स्वच्छ हृदय स्वच्छ मनले होइन तपाईँहरूले बारिरहनु भएको छ, मनदेखिबाट नै तपाईँहरूले के भन्छ माग्नुहुन्छ भने अवश्य शिवजीले पुरा गरिदिनुहुन्छ।
हजुर, शिवजीलाई चढाएको नि केही छैन, सिद्धान्त यो मन चोखो मन चढाएको छु, भगवान्ले यही दिनुहोस् भनेको छु।
हजुर। अनि यतापट्टि नाचगान चलिरहेको रहेछ, नाच्नु जानु भएन?
नाचगान छ, त्यो किरा परे जस्तो नाचगान नाचेर केही उ छैन। अहिले यहाँ मादल सादल बजार रमाइलो गर्ने मान्छे छिर्ने हो, रमाइलो हेर्ने मनपर्छ।
ए भनेपछि तपाईँलाई नाचगान मन पर्दैन खासै, त्यो गीत लाएर
त्यो अरूले बजार मन पर्दैन, आफूलाई गाउन मनपर्छ,
म आफैले मादल सादल गीत गाएर बजाएर।
आफूलाई गाउन मनपर्ने।
ल धन्यवाद, ल खुसी लाग्यो है, ल धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल यस्तो छ माहौल, एकदम मजाको हुनुहुँदो रहेछ उहाँहरू। म अलिकति अगाडि बढी, त्यहाँ चाहिँ म्युजिक चलिरहेको रहेछ होइन, म्युजिकले अलिकति कपिराइट हान्नु सक्छ कि भन्ने कुरा हो। महादेव मखन खल, यो अगाडि चाहिँ यो शिवजीको यो मन्दिर छ, सेकेन्ड पशुपति नै भन्छ क्या यसलाई चाहिँ। एकदमै मानिसको भिड,
अघि भर्खर आउनु भएको पठाउबाट Red Cross, Red Cross, hello excuse me, Red क्रसको team आइदिनु त। रेड क्रसको टिम त्यहाँ मान्छे ढल्नु भयो छिटो। रेड क्रसको टिम, रेड क्रसको टिम छिटो आइदिनुहोस् त, यहाँ मान्छे फेट हुनुभयो। उयो यहाँ अगाडि छिटो छिटो छिटो, त्यहाँ बाटो खाली गरिदिनु, अलिकति बाटो खाली गरिदिनु त त्यहाँनिर।
यहाँ मान्छे चाहिँ फेन्ट भएको अवस्था, नाच्दा नाच्दै ढल्नु भएको रहेछ।
रेड क्रसको टिम।
एकदम कठोर व्रत बस्नु भएको जस्तो लाग्यो मलाई। यो कठोर व्रत बस्ने मान्छेहरू प्रायः यो घाम पनि त्यस्तो विधि त छैन कि, अब गर्मी छ, मान्छेको चाप एकदमै बढिरहेको छ। यो महादेवको मन्दिर एकदमै प्याक रहेको छ। ल हाम्रो बुहानी तिजा हेर्न आउनुभयो, कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ? हजुर, कति बेला आउनुभयो? 11 बजीतिर आउनुभयो? अहिले 2 बजिसक्यो, 12 1 2 3 घन्टा भइसक्यो आउनुभयो है। एक्लै आउनुभयो कि नातिनीहरू लिएर आउनुभयो? ए नानी छ।
बवाले रमाइलो भइरहेको छ तिजको कार्यक्रमहरू। म चाहिँ अब अलिकति यो अगाडि बढेको छु, यो साइडमा जाँदैछु। बाटो एकदमै जाम भएको छ। ओहो, यो चाकुहरू, चाकु होइन यो? म पनि यसो खै ल अरू भयो। कतिचोटि गर्नुपर्छ यो? अनि टिका लाउने हो कालो? ट्राई गरौँ न है।
कति गयो नि त?
ल।
यसकै टिका लाउने
अब यसकै टिका लाउने। कहाँ गयो टिको?
दिदी।
ल है, धर्मकर्म नै गरियो। मन्दिरतिर पुरै पूजाआजा चलिरहेको छ। भगवान्लाई जतिसुकै भए पनि मानेको र नमानेको धेरै फरक पर्छ कि गाइस, के कसो भन्नुहोस् त। अहिले चाहिँ म यो बसन्तपुरको त्यो काष्ठमण्डप भन्ने ठाउँमा छु। पानी एउटा दुइटा छिटा हाने है। यो चाहिँ काष्ठमण्डप है। मेरो त आँखै तिरमिराइसक्यो भने गाइस, यो पुरै रातो साडी भन्दा केही देख्दिनँ। Thank you so much हजुरहरूले पुरै भिडियो हेरिदिनु भएकोमा। आजको भ्लग राम्रो लागेको छ भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनुहोस्, अनि धेरैभन्दा धेरै कमेन्ट गरिदिनुहोस्। See you next vlog, अर्को भ्लगमा फेरि भेट्नेछौँ। अहिलेको लागि यति नै। Love you all, bye bye.